राजाको शासन नगएको भए चाइनिजले बाहिरी रिङ रोड त्यतिखेरै बनाइदिन्थ्यो। व्यवस्था र यी नेताले कुनै एउटा समस्या समाधान गर्न सके? प्रचण्डले को माओवादीले पण्डित नारायण प्रसाद पोखरेललाई मारो हो, नारायण प्रसाद पोखरेलका हत्यारा थाहा छैन।
हो,
अब उनका छोरा दिनबन्धु अर्यालसँग, दिनबन्धु पोखरेलसँग टिका लाए अरे, बाउ मार्ने छोरासँग टिका लाउने।
दिनबन्धु पोखरेल।
त्यो सिस्टोलमा जाने बाटो बनाउँदाखेरि अरबौँ भ्रष्टाचार गर्न पाइन्छ। यो त कारोबार हो, व्यापार हो। यो कसरी चाहिँ यो फोहोर व्यवस्थापन गरेका छ भनेर यी भटुवाहरू विदेश जाँदाखेरि हेरेर आउँदैनन्। यो चाहिँ फोहोर व्यवस्थापन गर्ने कस्तो मिसिन छ, त्यो मिसिनले कसरी मल बनाउँछ, त्यहाँबाट ग्यास कसरी बनाउँछ, त्यहाँ त अहिले तेल पनि निस्किन्छ अरे, त्यो जम्मै सिस्टम छ नि। काठमाडौँ उपत्यकाको फोहोरलाई स्थायी रूपमा समाधान गर्न कोही पनि चासोमा छैनन्। बालेन शाहले मान्छेले गर्ने होइन, काम त व्यवस्थाले गर्ने हो। व्यवस्थाको मान्छे सञ्चालक हो। यी मान्छे पनि असफल भए, यो प्रणाली पनि असफल भयो। प्रचण्डलाई तपाईँको चाहिँ ज्वाइँ जस्तो पाल्ने, निजगढ एयरपोर्ट बनाउन नदिने शक्ति चाहिँ के चाहन्छ भने नेपाललाई एयर लक गर्न चाहन्छ। निजगढ मात्रै यस्तो ठाउँ रहेछ, निजगढबाट भारतीय सिमाना 36 किलोमिटर टाढा छ। माथि जुन ठुला प्लेनले राउन्ड लिनुपर्छ नि, त्यो नेपालकै क्षेत्रमा राउन्ड लिन पाउँछ। मेरा हातमा यो देशको शासन आयो भने त्यो एयरपोर्ट बनाउने मान्छेलाई जम्मै म भ्रष्टाचारमा त खर्च भएको पैसा असुल गर्छु। यो निजगढ एयरपोर्ट बनेन भने फास्ट्यागको औचित्य पनि समाप्त हुन्छ। हाम्रो एयर स्पेस हामी प्रयोग गर्दैनौँ भनेर बाबुराम भट्टराईले भारतसँग सम्झौता गरेको छ। निजगढ एयरपोर्ट बन्ने विषयमा कानुनी कसैलाई सल्लाह आवश्यक पर्छ भने त्यो सल्लाह दिन म तयार छु। तपाईँको ललिता निवास खाने मान्छे प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ, एनसेल खाने मान्छे यो देशको सबभन्दा ठुलो महान नेता भनेको छ, भ्रष्टाचारीलाई भोट हाल्छ, बाउ मार्ने छोरालाई टिको लाउने। एमसिसी पास गरेन भने प्रचण्डलाई हेगमा लगेर कारवाही गर्ने भयो अमेरिकाले। प्रचण्ड के भन्छन्? अमेरिकाले मलाई लगेर हेग लगेर ट्रायल गर्ने भयो, म त बाध्य भएर सिक्किम बनाउने बाध्य भएँ। भोलि तपाईँ सुत्दाखेरि नेपाली भएर सुतेको हुनुहुन्छ, बिहान उठ्दाखेरि तपाईँको नागरिकता समाप्त भइसकेको हुन्छ। गठबन्धनको गुप्त उद्देश्य छ, ग्रान्ड डिजाइन छुट्टै उद्देश्य छ गठबन्धनको। त्यो उद्देश्य सिक्किम त होइन, त्यो उद्देश्य युक्रेन त होइन। ललिता निवासको 143 रोपनी जग्गा खाने माधव नेपालको पार्टीलाई जुन जनताले भोट हाल्छ त्यो माधव नेपाल जत्तिकै दोषी त्यो जनता हो। हत्यारालाई तपाईँको भोट मागेर भोट हालेर राजनीति नेता बनाउने के गर्छ त्यसले? मान्छे मार्छ। तराईवादीका हरेक नेता यहाँ जन्मेका होइनन्, यी जम्मै विदेशी मान्छे हुन्। उपेन्द्र यादव, त्यसपछि के महन्त ठाकुर, यी जम्मै नेपालमा यिनीको मान्छे होइन, नेपाल सिद्ध्याउनलाई काजमा खटिएर आएका मान्छे हुन्। 46 सालदेखि बारम्बार नेपालीलाई अल्पमतमा पारेर यो देशलाई सिक्किमीकरण गर्नका लागि हरेक सरकारले नागरिकता बाँड्यो। त्यो बाँड्न रोक्ने अहिलेसम्म नागरिकता धान्ने मान्छे मै हुँ। भारतले भन्नुहोला कि मेरा नागरिकलाई नागरिकता देऊ, होइन भने तेरो गठबन्धन टुटाएर सरकार टुटाइदिन्छु भन्नुहोला। प्रचण्डको सिद्धान्त के हो भने ढाडमा चढ्ने टाउकामा हिर्काउने।
बालकृष्ण सर, यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हरि सर।
लोकतान्त्रिक समाजवादी सरकारमा आउने भन्ने छ, उनीहरूले त्यो नागरिकता सम्बन्धीलाई एकदम जोडतोडका साथ उठाइरहेका थिए। तपाईँ यस विषयको विज्ञ पनि हुनुहुन्छ। अब अहिले वाम गठबन्धन बन्ने चर्चा बिचमा लोकतान्त्रिक समाजवादी सरकारमा आउने, हुन त ऊ सरकार बाहिर रहे नि सरकारको लाई समर्थन दिइरहेको छ, त्यो अवस्था किन निर्माण भएर अहिले यो नागरिकताको कुरा अगाडि बढ्दैछ भन्ने छ, के पाउनु भएको छ?
अब यो चाहिँ के हो भने यी तराईवादीका हरेक नेता यहाँ जन्मेका होइनन्, यी जम्मै विदेशी मान्छे हुन्। यो उपेन्द्र यादव, त्यसपछि के महन्त ठाकुर, यी जम्मै नेपालमा यिनीको मान्छे होइन, नेपाल सिद्ध्याउनलाई काजमा खटिएर आएका मान्छे हुन्। अब 46 सालदेखि बारम्बार नेपालीलाई अल्पमतमा पारेर यो देशलाई सिक्किमीकरण गर्नका लागि हरेक सरकारले नागरिकता बाँड्यो। त्यो बाँड्न रोक्ने अहिलेसम्म नागरिकता धान्ने मान्छे मै हुँ। यो केपीले पनि गरे, प्रचण्डले पनि गरे। त्यत्रो 17,000 मान्छे मारेर आउने रामबहादुर थापाले त परिपत्रैबाट नागरिकता दिए। त्यो काममा अदालतले ठुलो सहयोग गरेको छ। राष्ट्रियता प्रवर्धनका लागि अदालतको अहम भूमिका छ।
हजुर।
तर अब यिनीहरू अब यो अहिले यो गठबन्धनवालाले यो सायद अब भारतसँगलाई भारतले भन्नु होला कि मेरा नागरिकलाई नागरिकता देऊ, होइन भने तेरो गठबन्धन टुटाएर सरकार टुटाइदिन्छु भन्नु होला। अब सरकारमा टिक्नका लागि त यो पञ्चायतकालदेखि नै थियो, भारतीयलाई नागरिकता दिएर सरकार बचाउने। त्यसैले अब पनि म सुन्दैछु यो नागरिकताका लागि हो। र हरेक वर्ष हरेक संविधान आउँदा कट अफ इयर परिवर्तन गरेर 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिँदा हामी यो देश कहाँ पुग्छौँ? हामी नेपाली किन सोध्छौँ न? हामी किन यसतर्फ चाहिँ जान सक्दैनौँ? यो बडा मैले नबुझेको कुरो। बडा त मलाई तपाईँको कस्तो छ भने यो अहिलेको यो रूपरङ हेर्दा त यो नेपालीले यो नेपाल स्वतन्त्र देश राखेर राख्लान् जस्तो मलाई लागेन। यो पक्का यो भाडाको सिपाही रहेछ यो नेपाली पनि गर्न तयार छ, आफ्ना लागि चाहिँ कुनै पनि लड्दैन, नागरिकताका लागि लड्दैन।
हजुर।
यत्रो व्याप्त भ्रष्टाचार छ, सडकमा आउँदैन, पानी खान पाएको छैन, सडकमा आउँदैन, फोहोर छ, हैजा लागेर मर्न तयार छ तर सडकमा आउँदैन। संसद पुनर्बहाली भनेर प्रचण्डले खोलो पैसा खोलो भए चाहिँ काठमाडौँमा 50,000 मान्छे आउँछ। के हो यो मान्छेको? आफ्ना लागि चाहिँ नगर्ने, अर्काका लागि गर्ने, भाडामा नगरिकन पैसा नदिइकन नहिँड्ने। त्यसैले म त के देख्छु भने हामी नेपाली जनताले यो देश आउँदा सन्ततिका लागि सग्लो सम्पन्न देश हामी बुझाउन सक्दैनौँ। यी यत्रो गर्दा पनि मान्छे भन्नुहोस् त सिधा सिधी भन्छ, भूपू प्रधानमन्त्री प्रचण्डले एनसेलमा 72 अरब खाए, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए, प्रमाणित गर्न सकिन भने
अहिले त खोस्यो त फेरि, अहिले त सरकारले आफैले अगाडि बढायो।
बढायो तर घुस त खायो होला नि चाइनिजलाई दिँदा, कारवाही गर्नु परेन? आफैलाई अगाडि बढायो भनेर चाइनिजलाई दिँदा खाएको घुस फिर्ता गर्नु परेन? बाबुना भट्टराई कि सिल्ली हुनु पऱ्यो है, झल्लातकै जस्तो पैसा दिएर यसलाई पनि औषधि उपचार गर्न राँची पठाइदिउँ। होइन त बौलाएको छैन, सिल्ली होइन भने पुपू प्रधानमन्त्रीले भनेको कुरो यो अख्तियारले कारवाही गर्दैन भने हामी कहाँ छौँ?
सहर विकास मन्त्रीले के भन्नुभएको छ भने काठमाडौँ महानगरपालिकाका कर्मचारीले सयौँ रोपनी जग्गा सिस्टोलमा किनेका छन्, त्यो फोहोर त्यहाँनिर लगेर फाल्न नदिनको पछाडिको कुरा चाहिँ उनीहरू त्यसलाई राज्य मार्फत अधिग्रहण गराउन चाहन्छन् र यो खेलो छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यतापट्टि संसदमा गगन थापाहरूले फोहोरहरू अब फोहोर प्रधानमन्त्री तह नैबाटै कुराकानी अगाडि बढ्नुपर्छ, अगाडि आउनुपर्छ भन्ने कुराहरू गर्न थालेका छन्। जबकि काठमाडौँ महानगरपालिकाका प्रमुखले म जबसम्म फोहोरको समस्या समाधान गर्दिनँ अबिर टिका लगाउँदिनँ भने यसको अर्थ उनी दौडधुप दिनरात गरिरहेका छन्। प्रश्नहरू उठिरहेका छन्, अब यो बालेनलाई फेल गराउने हुन् कि भन्ने खालको पार्टमा यी आशंकाहरू पनि छन्। यो फोहोरभित्रको खास राजनीति के हो?
हो यो के हो भने मलाई तपाईँलाई म 46 साल अगाडि लान्छु। 46 साल अगाडि काठमाडौँमा हामी हिँड्दा एउटा सर्ट 7 दिन लाएर हिँड्थ्यौँ, एक थोपो मैलो हुँदैन थियो। काठमाडौँको वातावरण हराभरा थियो। 5जनामा 3जना मान्छे विदेशी खैरा छाला भएका मान्छे, त्यति बढी पर्यटक यहाँ नेपालमा देखिन्थे। अब होइन पञ्चायत भएर व्यवस्थाले त विकास गरेन, बहुदलीय व्यवस्था चाहिन्छ, बहुदलीय व्यवस्था आएपछि त स्वर्ग हुन्छ नेपाल भनेर हाम्रा नेताले भने। यिनै नेता हुन्, शेरबहादुर, केपी शर्मा ओली, यो तपाईँको प्रचण्ड चाहिँ 51 सालबाट आए, अनि यी तपाईँको चाहिँ माधव नेपाल, यी अहिले जो जो संसद सदस्य छन् यही भन्थे। 46 साल आयो, बहुदल आयो, केही पनि भएन, झन् बढी प्रदूषण हुन थाल्यो, केही पनि विकास भएन। उदाहरणलाई तपाईँको ल्याउनुहोस् मेलम्ची आयोजना। कृष्णप्रसाद भट्टराईले टुँडी खेलमा 48 सालको चुनावमा भाषण गर्दा मलाई काठमाडौँको सडक धोइदिने, मान्छे धुने, कपडा धुने, खाने भन्दा पनि भयो कि सडकै धोइदिने सपना मान्नुभयो। अहिले सायद मेलम्चीको प्रवेशद्वारमा कृष्णप्रसाद भट्टराईको फोटो शालिग चाहिँ राखिएको होला। पानी चाहिँ अस्ति चुनावको अगाडि एक महिना जति आयो, अनि अहिले पानी बन्द भयो, तैपनि हामी काठमाडौँका जनता कोही बोल्न तयार छैन, पानी खान तयार खान पाउँदैन। यो व्यवस्थाले तपाईँको 30 वर्ष मेलम्ची आयोजना ल्याउन सकेन। अब सँगै लैजाउँ तपाईँलाई निजगढ। निजगढ पनि 50-51 सालदेखि अन्तर्राष्ट्रिय एयरपोर्ट बढ्यो। आकाशमा प्लेनमा हिँड्दाखेरि जब होल्ड गर्छ एक आधी घन्टा 20-30 मिनट, अनि त्यतिखेर मात्रै निजगढ एयरपोर्टको मान्छेलाई सम्झना आउँछ। आज निजगढ एयरपोर्टको हालत के भयो तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ।
त्यो निजगढ एयरपोर्टकोमा त म जान्छु, त्यहाँभित्र ठुलो खेलो छ भन्छन्, यो फोहोरबाटै
अब म भन्छु, अब त्यसपछि यहाँ काठमाडौँको सडक जाम, प्रदूषण, अव्यवस्थित यातायात, त्यसलाई चाइनिजले 57-58 सालमा, सायद मेरो सूचना के छ भने राजाको शासन नगएको भए चाइनिजले बाहिरी रिङ रोड त्यतिखेरै बनाइदिन्थ्यो।
दोस्रो चक्रपथ कि
दोस्रो बाहिरी चक्रपथ, तेस्रो दोस्रो चक्रपथ। अहिले कति भाषण गरी, कति नेताले भाषण गरी, कति यी जग्गा दलालले तपाईँको त्यहाँ रिङ रोड देखाएर जग्गा बेचे, ती किन्ने मान्छे रिङ रोड हेरेर, यो चाहिँ पत्रिकामा छापिएको नक्सा हेरेर जग्गा किने। अहिले बाहिरी रिङ रोड थाहा छैन कहाँ पुग्यो। 81मा निजगढ के अरे यो फास्ट्याग बनाइसक्ने भनेर यिनै मान्छेले भन्थे, 17% मात्रै प्रगति छ। यो व्यवस्था र यी नेताले कुनै एउटा समस्या समाधान गर्न सके? 46 सालदेखि बहुदल आयो, त्यसपछि गणतन्त्र आयो, त्यसपछि लोकतन्त्र आयो, संविधान सभा आयो। संविधान सभाले दुईचोटि चुनाव गऱ्यौँ हामीहरूले, संविधान सभाले बनाएको संविधान आयो। एउटा समस्याको समाधान निस्केन, जनसमस्या बल्झेको बल्झै छ। यो व्यवस्थाले तपाईँको त्यहाँ तपाईँको चाहिँ फोहोर फ्याँक्न सक्दैन भने अब यो व्यवस्थाबाट तपाईँ के अपेक्षा गर्ने? बालेन शाह आएर हुन्छ के? यो खेल चल्छन्, त्यो खेललाई म अन्यथा भन्दिनँ। यो खेललाई चाहिँ म के भन्दिनँ भने जम्मै भन्नुहोस् न, यही अहिले प्रचण्डले को माओवादीले पण्डित नारायण प्रसाद पोखरेललाई मारो हो, नारायण प्रसाद पोखरेलका हत्यारा थाहा छैन।
हो
अब उनका छोरा दिनबन्धु अर्यालसँग, दिनबन्धु पोखरेलसँग टिका लाए अरे, बाउ मार्ने छोरासँग टिका लाउने व्यवस्था हामीले यो ल्यायौँ।
दिनबन्धु पोखरेल।
अब तपाईँको प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खानुहुन्छ भने नगरपालिकाका मान्छेले सिसडोलमा अथवा बञ्चरे डाँडाको छेउछाउमा त्यो प्रदूषण भएको जग्गा किनेर त्यो नगरपालिकालाई बेचाउन खोज्नु कुन ठुलो अपराध हो र? हुनसक्छ? त्यो त केही छैन।
तर अब फोहोर फाल्न दिइएन, फोहोरभित्रको राजनीति भन्छन् सिसडोलवासीहरू, हामी तनावमा पीडामा छौँ भन्छन्, उनीहरूको आफ्नै समस्याहरू छ। यहाँभित्रको राजनीति चाहिँ के हो, फोहोरभित्र के हो?
यो राजनीति चाहिँ के छ भने तिन चारवटा कुरा हेर्नुहोस्। तपाईँको नाकाबन्दीका बेलामा यहाँ चाहिँ पेट्रोल खोजिन्छ, एकदम आइहाल्यो पेट्रोल, खाने भेटिहाल्यो भन्छन्। जब नाकाबन्दी सकियो पेट्रोल खोजिँदैन। अब नगरपालिकाले यहाँ एउटा मिसिन ल्याएर तपाईँको चाहिँ त्यो चाहिँ मिसिनबाट पेलेर ग्यास बनाएर त्यो चाहिँ मल बेच्यो भने यहाँ धेरै मान्छेका धन्दा सुक्छन्। कस कसका धन्दा सुक्छन् भन्दाखेरि यो नगरपालिकाको जुन तपाईँको सयौँ गाडी किन्दा कमिसन आउँछ, त्यो लोड गर्ने ती कर्मचारी हुँदाखेरि त्यहाँ आफ्ना कार्यकर्ता भर्ना गर्न पाइन्छ। त्यो सिस्टोलमा जाने बाटो बनाउँदाखेरि अरबौँ भ्रष्टाचार गर्न पाइन्छ। यो त कारोबार हो, व्यापार हो, यो होइन भने यो समस्या यिनीहरूले 46 सालदेखि भएको किन समाधान हुँदैन? संसारका छन् यो नेपाल काठमाडौँभन्दा 10 गुणा बढी 20 गुणा बढी जनसङ्ख्या भएका देश पनि सहर पनि छन्। त्यहाँ व्यवस्था कसरी चाहिँ यो फोहोर व्यवस्थापन गरेका छ भनेर यी भट्टुवाहरू विदेश जाँदाखेरि हेरेर आउँदैनन्। त्यहाँ जाँदा हाम्रा नेपालका कर्मचारी र राजनीतिज्ञ प्लेन चढ्ने बित्तिकै रक्सी खान थाल्छन्। विदेश जाने भनेको रक्सी खाने। यत्रा मान्छेले, यत्रा हाम्रा राजनीतिज्ञ, यत्रा संसद भगिनी सम्बन्ध नगरपालिकाको कतिवटा चाहिँ संसारका नगरपालिकासँग छ। अहिले त तपाईँको गुगलमा सर्च गऱ्यो भने यो चाहिँ फोहोर व्यवस्थापन गर्ने कस्तो मिसिन छ, त्यो मिसिनले कसरी मल बनाउँछ, त्यहाँबाट ग्यास कसरी बनाउँछ, त्यहाँ त अहिले तेल पनि निस्किन्छ अरे, त्यो जम्मै सिस्टम छ नि।
त्यो सिस्टममा ल्याइदियो भनेदेखि त यो दोनु गाई समाप्त हुन्छ नि। त्यो गाडीमा तेल खान पाइँदैन, त्यो गाडी मर्मत गर्दा मर्मत खर्च गर्न पाइँदैन। यो त यी काठमाडौँ नगरपालिकाका मान्छे र यी जम्मैको के हो भने गोरखधन्दा हो यो। त्यसैले यिनीहरू के गर्दैनन् भन्दाखेरि यो नगरपालिकाको काठमाडौँ उपत्यकाको फोहोरलाई स्थायी रूपमा समाधान गर्न कोही पनि चासोमा छैनन्। अब जब नेताले होइन, म पनि देख्दिनँ त्यो अहिले फ्याँक्ने कि मिसिन लिएर आउने।
अहिलेको मेयरले चासो लिएका हुन् कि स्थायी समाधानको लागि?
6 नम्बर वडाले, काठमाडौँको 6 नम्बर वडाको वडाध्यक्षले त्यहाँ मिसिनबाट यो फोहोर व्यवस्थापन गरेर छ। बरु त सिस्टोल जानुको ठाउँमा 6 नम्बर वडालाई वडा अध्यक्ष अथवा अहिले कता एउटा पश्चिमतिर एउटा चाहिँ अर्घाखाँची कि कुनै ठाउँमा एउटा नगरपालिकाले त्यहाँको फोहोर मिसिनबाट व्यवस्थापन गर्छ। मिसिनमा लगेर के भने यी चाहिँ नकुइने र नकुइने छुट्याउँछ। त्यहाँ मिसिन राखेको छ अरे, त्यहाँ फोहोरको समस्या छैन हो।
त्यही कुहिने र नकुहिने चाहिँ अब साउन 1 गतेबाट गर्ने दीर्घकालीन भन्ने कुरा,
तर अब पहिले त्यो, अब अहिले के भयो भने भोलि त्यो मलाई लाग्दैन यो विश्वास, किनभने त्यो जम्मै काम गरिदियो भने जम्मैको त काठमाडौँ महानगरपालिका यो टक्सार कार्यालय हो, यति बढी पैसा खान्छन् त्यहाँ, यति बढी त चाहिँ करप्सन हुन्छ। त्यसैले के हो भने म चाहिँ केमा देख्छु भने अहिले यो सिस्टोलको दुईटा नगरपालिका रहेछन्, धुनेबासी नगरपालिका र के अर्को गाउँपालिका। यो काठमाडौँ महानगरपालिका र त्यो पालिका बराबरका सरकार हुन्। गाउँ गाउँमा सिंहदरबार गएको छ, उनीहरू पनि त गाउँका सरकार हुन् नि। अनि काठमाडौँको फोहोर लगेर त्यहाँ फ्याँक्न दिन्छन्? दुईवटा सरकार हाम्रो नेपालको फोहोर लगेर भारतमा फ्याँक्न दिन्छ? दिँदैन नि। यो समस्या के को हो भने सङ्घीयताको समस्या हो यो। गाउँ गाउँमा सिंहदरबार तपाईँलाई अधिकार सम्पन्न बनाइदियो, काठमाडौँ महानगरपालिकाको जति अधिकार छ तपाईँको चाहिँ त्यो धुनेबेसी नगरपालिका र के नगरपालिका गाउँपालिकाको त्यत्तिकै अधिकार छ, त्यत्तिकै स्वायत्त हुन् उनीहरू।
फोहोरभित्रको कुरा।
त्यहाँ सरकार छ, त्यहाँ कार्यपालिका छ, व्यवस्थापिका छ। अनि काठमाडौँको अर्को देशको, यहाँ त अर्को देश भयो नि, त्यहाँ छुट्टै कानुन छ। फेरि धुनेबासी नगरपालिकाको छुट्टै कानुन, त्यहाँ कानुन बनाउने छुट्टै संयन्त्र छ, काठमाडौँ महानगरपालिकाको छुट्टै संयन्त्र छ। जसरी नेपाल, भारत, चीन, बङ्गलादेश भने जस्तै देशलाई विभाजन गरियो। विभाजन गरिएपछि सिंहदरबार त यहाँ नगरपालिकामा मात्रै होइन, सिस्डोलमा पनि छ नि सिंहदरबार। त्यो सिंहदरबारले यो अर्का देशको फोहोर ल्याएर किन फ्याँक्न दिन्छ?
त्यहाँ सिंहदरबार थियो भनेदेखि त सङ्घीय पुलिस गएर ड्याम ड्याम कुटेर फोहोर कसरी फाल्छ
हो त त्यही हो त समस्या। अब उसले पुलिस राख्छ नि त। अब यो अहिलेको चाहिँ स्थानीय सरकार नियमावलीमा, ऐन र नियमावलीमा पुलिस राख्न पाउने व्यवस्था गरिएको छ। अब त्यो सरकार र यो सरकार त्यहाँ झगडा गर्छन्। अब भारतमा यस्तो देखिन्छ, भारतमा एउटा सिमाना नदीको, दुई राज्यको बिचको सिमाना नदीको पानी कसले प्रयोग गर्ने भन्नेमा आन्दोलन भएर सयौँ मान्छे मरेका छन्। यो के हो भने यो विदेशको नक्कल गरेर ल्याए नि हाम्रो देशमा यो सङ्घीयता र यो स्थानीय सरकारलाई एकदम यो अधिकार सम्पन्न गाउँ गाउँको चाहिँ तपाईँको सिंहदरबार, काठमाडौँको सिंहदरबार गाउँ गाउँ पठायो नि।
सङ्घीयता?
अब त्यसको अधिकार र काठमाडौँ महानगरपालिका अधिकार, प्रदेश सरकारको अधिकार त बराबर हो नि, उसको पनि साझा अधिकारमा छ नि त्यो फोहोर व्यवस्थापन। काठमाडौँ नगरपालिका, ललितपुर नगरपालिका र भक्तपुर नगरपालिकाको तपाईँको चाहिँ फोहोर उठ्न किन दिन्छ उसले, उहाँ लान किन दिन्छन्? जनतालाई तपाईँले अधिकार सम्पन्न बनाउनु भयो, उनीहरूको कानुन थाहा छ। त्यसैले यो के हो भने जनतालाई चाहिने भन्दा बढी तपाईँले उकास्नुभयो। र हिजो त्यहाँ तपाईँको त्यो नेताहरूको के देखिन्छ भने मैले पनि त्यहाँ हेरेँ, त्यो स्थानीय मान्छेको गुनासो सुने, उनीहरू के भन्छन् भने यो समझदारी गर्दा जुन ठाउँका मान्छेलाई गनाउँछ त्यो ओडाका मान्छेलाई चाहिँ राखिएन, ओडा अध्यक्षलाई पनि राखिएन, अर्को नगनाउने ठाउँको ओडा अध्यक्षलाई राखेर सम्झौता गरियो।
ए
त्यहाँ स्थानीय मान्छेको आशंका के रहेछ भने त्यो सम्झौता गर्नेले पैसा खायो, पैसा खाएको भन्ने आशंका रहेछ।
अनि यो दिने चाहिँ कसले? महानगरले कि रामकुमारी झाँक्री सहरी विकास मन्त्रीले कि
होला दियो होला नि त, यो भट्टाचार्यका महानगरले दियो होला, रामकुमारी झाँक्रीले दियो होलान्, प्रधानमन्त्रीले दियो होलान्, त्यो कसले दियो त्यो अलग कुरा।
के प्रयोजनलाई यही फोहोर फाल्नु दिउँ भनेर?
यही समस्याको समाधानको प्रयोजनका लागि होइन भने त्यो सम्बन्धित वडाको मान्छेलाई किन राखिँदैन? र हामी एकछिनलाई भनौँ त्यो ठाउँमा गएर जाउँ है, यहाँ फोहोर फ्याँकिदिइराखेको छ। अहिले म भनाइ के भन्दैछु भने त्यहाँका मान्छेको पनि समस्या त हेरिदिनु पऱ्यो नि। त्यहाँ फोहोरको डङ्गुर छ, त्यहाँबाट चाहिँ रोग निस्किन्छ, छेउमा मान्छेको घर छ, त्यहाँको मान्छेको भनाइ के त केही मान्छेको त यो कमाउ धन्दा पनि छ, यो कमाइ धन्दा हो, कमाउ धन्दा। केही मान्छे त वास्तवमा चाहिँ के हो त भन्दाखेरि पीडितै पनि छन् नि त। अर्को राज्यको भन्नुहोस् न, अर्को राज्यको फोहोर ल्याएर उसको राज्यमा हालिदिँदैछ। अहिले त राज्य राज्य अलग अलग छन् नि सरकार। काठमाडौँ चाहिँ नगरपालिका सरकारले धुने बेसी सरकार र अर्कोको के गाउँ विकास सरकार कहाँ ल्याएर फोहोर फ्याँकिदिँदैछ। हाम्रो नेपालको फोहोर लगेर हामीहरूले भारतमा फ्याँकिदियौँ भने भारतले मान्छ? मान्दैन।
त्यो त देशै फरक भयो।
आफ्नो फोहोर त आफ्नै राज्यमा व्यवस्थापन गर्नु पर्यो नि। तपाईँ
तपाईँको भनाइमा चाहिँ काठमाडौँको फोहोर यहीँभित्रै मोहर बनाउनु पर्ने, त्यहाँ लगेर फालिदिने,
मोहर बनाउनु पर्यो, फालिदिने हो, अर्कालाई लगेर अप्ठ्यारो पारिदिने। भोलि भन्नु न भारतको फोहोर ल्याएर हाम्रो यहाँ ल्याइदियो भने हामी मान्छौँ? मान्दैनौँ नि। त्यसैले यसलाई व्यवस्थापन गर्नुपर्छ। बालेन शाह पनि ऐजन ऐजनमा गए,
ट्र्याक राम्रो समातेका छैनन्
खै त सिस्टोलैमा फोहोर फ्याँक्ने, यिनी त मिसिन किन्न हिँड्नुपर्ने, संसारलाई आह्वान गर्नुपर्ने,
होइन? अनि साउन 1 गतेबाट कुहिने र नकुहिने छुट्याइने उनले भनेका छन्।
कुहिने त नछुट्याउने, ल फ्याँक्ने
प्रारम्भिक रूपमा एक हप्तामा गर्ने काम यो होलान्, एक महिनामा गर्ने यो होलान्, एक वर्षमा यो होलान्, एकैचोटि
हो। अहिलेसम्म भनौँ योभन्दा यो अहिलेको समस्या होइन नि, 46 सालदेखिको समस्या छ यो। किन कसैको समाधान गर्दैन? समाधान यो सिस्टमले गर्न सकेन नि। बालेन शाहले मान्छेले गर्ने होइन, काम त व्यवस्थाले गर्ने हो। व्यवस्थाको मान्छे सञ्चालक हो। त्यसैले यो जुन भन्नुहोस् न काठमाडौँको फोहोर व्यवस्थापन गर्न नसक्ने संविधान सभाले आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको के काम भयो? एकदम सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि त स्वर्ग हुन्छ भने होइन? सोध्नु पऱ्यो नि त प्रचण्डलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त अहिले डिफेक्टो प्रधानमन्त्री छस्, यो काठमाडौँको फोहोर बोक्न हिँड। काठमाडौँका जनतालाई त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त के गर्नु पर्यो भने सफा दिनु पर्यो नि। त्यसैले म के भन्छु भने यी मान्छे पनि असफल भए, यो प्रणाली पनि असफल भयो,
फोहोरको कारणले।
जम्मैको कारणले, निजगढ एयरपोर्टको कारणले, मेलम्चीको कारणले, फास्ट्यागको कारणले, बाहिरी रिङ रोडको कारणले र 46 सालमा 6000 वैदेशिक ऋण भएको 63,310 भएको कारणले। एउटा राम्रो काम त बनाइदिनुहोस् त, एउटा देखाइदिनुहोस् है मलाई।
यो निजगढमा तपाईँले ठ्याक्क प्रश्न उठाइहाल्नुभयो, म फोहोरबाट त्यतापट्टि जान चाहन्थेँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले खास देखिएको द्वन्द्व, राजनीतिक दलहरू अदालत भाँजिहाल्ने भन्छन्, अदालतले त्यहाँनिर नबनाऊ भनेर आदेश दिइसके पछाडि विभिन्न क्रिया प्रतिक्रिया छ। सरकारकै समिति, यो संसदकै समिति बनाइहाल भन्छ, सरकारका मन्त्रीहरू हामी त बनाउने हो भन्छन्। के हो यो भनिदिनु त यो भित्रको कुरा?
अब पहिले अब तातो पानी नाका, तातो पानीबाट राजा महेन्द्रले बाटो खोल्दा ठुल्ठुला देशले यो बाटो खोल्नु हुँदैन भनेर दबाब दिएका थिए। तपाईँको यो सिन्धुली राजमार्ग बनाउन 16 सालमा शिलान्यास गरेको सिन्धुली राजमार्ग अहिले 70-72 सालमा बल्ल खुलो। त्यो पनि जापानिजले 2 लेनको बनाइदिन्छु भनेको थियो। त्यसलाई के शर्त राख्यो भने सिङ्गल लेनको बनाउनुपर्छ। तपाईँलाई थाहा छँदैछ नि त्रिभुवन राजपथ कति 1 घन्टामा पुगिने रहेछ नि फास्ट्यागबाट। तपाईँ भैँसेबाट हिँड्न थाल्नुभएको दिनभरि घुमाएको छ घुमाएको छ घुमाएको छ, काठमाडौँ ल्यायो। त्यो किन 13 सालमा त्रिभुवन राजपथ बनाउँदा यो के हो भने अव्यवहारिक राजमार्ग बनाइयो। कुनै अमुक देश के चाहन्छ भने नेपाल चाहिँ कुनै विकासको गतिमा अगाडि नबढोस्। नेपाल यो अवस्था हुनुमा त्रिभुवन राजपथको सबभन्दा ठुलो भूमिका छ। किन भूमिका छ भन्दाखेरि त्यसले यति तेल र यति गाडीका पाट पूर्जा खर्च गर्यो, 1 घन्टामा आइपुग्ने ठाउँमा हामी दिनभरि खर्च गऱ्यौँ। बस
हिजोकै व्यवस्थाले थुपारेको यो परिणति त भयो त यो त फेरि।
होइन, त्यो 13 सालको कुरो, 13बाट धेरै व्यवस्था गइसके, 13 सालमा सायद बनिसकेको होला। प्रजातन्त्र ल्याउने देशैले बनाइदिएको हो, प्रचण्डलाई तपाईँको चाहिँ ज्वाइँ जस्तो पाल्ने देशैले बनाइदिएको हो, बन्दुक र विस्फोटक पदार्थ देशले नै बनाइदिएको। त्यसैले निजगढ एयरपोर्ट बनाउन नदिने शक्ति चाहिँ के चाहन्छ भने नेपाललाई एयर लक गर्न चाहन्छ।
अनि यो बाहिर कुरा के सुनिन्छ भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा त ठुलो खेलोमेलो छ त्यहाँ रुखहरूको, ती रुखहरूको चाहिँ किन कटान गर्नु पर्यो, त्यहाँबाट नजिकै अन्यत्र गरे पनि हुन्थ्यो, अथवा भनौँ न अलि परतिर भैरवामा पनि त छ अन्तर्राष्ट्रिय विमानस्थल, त्यसलाई सुचारू गरेर अलि पूर्वाञ्चलतिर लगायो भने त हुन्थ्यो भन्छन् नि।
हावाबाट पनि अब यसमा चाहिँ के रहेछ भने यो 13वटा ठाउँ छनौट गरेर निजगढ बाहेक नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्ने कुनै ठाउँ छैन भनेर विज्ञले रिपोर्ट दिए। त्यसको कारण के रहेछ भने निजगढ मात्रै यस्तो ठाउँ रहेछ, निजगढबाट भारतीय सिमाना 36 किलोमिटर टाढा छ। माथि जुन ठुला प्लेनले राउन्ड लिनुपर्छ नि, त्यो नेपालकै क्षेत्रमा राउन्ड लिन पाउँछ। अहिले भैरवाको समस्या एक ठ्याक्कै यही छ। एयरपोर्ट त बनाउनु भयो तपाईँले, भारतले के भन्छ भने मेरो क्षेत्रमा म प्लेन आवत जावत गर्न दिन्न, उसको क्षेत्रमा नघुमिकन ठुलो प्लेनले हाइट लिएर गन्तव्यमा जान सक्दैनन्। त्यही कारणले मोदी चाहिँ के गरे भने आफ्नो प्लेन नलिएर हेलिकप्टरबाट लिएर आए। भोलि एकछिनलाई भन्नुहोस्, भैरवा एयरपोर्टमा भारतबाट स्वीकृति नलिई लिन सकेनन् यिनीहरूले भने मेरा हातमा यो देशको शासन आयो भने त्यो एयरपोर्ट बनाउने मान्छेलाई जम्मै म भ्रष्टाचारमा त्यो खर्च भएको पैसा असुल गर्छु। पहिले भारतसँग त्यो सहमति लिएर म यहाँ एयरपोर्ट बनाउँदैछु, तिमी तिम्रो क्षेत्रमा घुम्दो रहेछ प्लेन, यति नटिकल माइल तिम्रो क्षेत्रमा जान्छ, तिमीले स्वीकृति दिन्छौ दिँदौ न भनेर स्वीकृति लिएर मात्रै भैरवा एयरपोर्ट बनाउनु पर्थ्यो। तपाईँ हाम्रा टाउकामा ऋण चाहिँ लाग्यो, भैँसी चाहिँ किनियो, तर भैँसीले दुध दिएन। अब किन भारतले स्वीकृति दिएन? किन भैरवा एयरपोर्ट बनाउन चाहिँ कसैको पनि बाधा विरोध भएन? भैरवा एयरपोर्ट बनाउन कसैको बाधा विरोध किन भएन भने त्यसले ऋण मात्रै टाउकामा बोकायो, त्यसले उत्पादन दिएन र अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट भैरवाको पनि होइन र के हो भने पोखराको पनि होइन। विज्ञले अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आएको छ, त्यो चाहिँ मध्यम रेन्जको प्लेन आउँछ, त्यो प्लेनले तपाईँको ब्याङ्कक हङकङ फ्लाइटै गर्न सक्दैन अरे, बङ्गलादेश जान सक्छ, दिल्ली जान सक्छ, छोटो छोटो दूरीमा बम्बई जान सक्छ, 4-5 घन्टाको उड्ने दूरीमा त्यो प्लेन जान सक्छ, तर 12-13 घन्टा उड्ने ठाउँमा त्यो सानो प्लेन उड्नै सक्दैन। त्यसैले त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट होइन भने। निजगढ एयरपोर्ट चाहिँ यस्तो एयरपोर्ट रहेछ जुन तपाईँको हित्रोमा जति छ नि कति 25,000 एकड हेक्टर होला, हेक्टर, त्यो नि उसले चाहिँ अन्तर्राष्ट्रिय जुन तपाईँको हब एयरपोर्ट बनाउनु छ नि, चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनले के भन्दो रहेछ भने यति क्षेत्रमा फैलिएको विमानस्थल छ भने चाहिँ त्यसलाई हबको रूपमा हामी प्रयोग गर्न सक्छौँ भनेर हबको रूपमा प्रयोग गर्नका लागि निजगढ एयरपोर्ट तयार गरेको हो। निजगढ एयरपोर्ट बाहेक जनकपुर जानुहोस्, भैरवाको जे समस्या त्यही समस्या जनकपुरमा छ। त्यहाँबाट विराटनगर जानुहोस्, भैरवाको जे समस्या छ विराटनगरमा त्यही छ। र संसारका अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एयरपोर्ट कस्तो ठाउँमा हुँदो रहेछ भने राजधानीको 1 घन्टा ड्राइभिङमा, राजधानीको 1 घन्टा ड्राइभिङबाट पुग्ने ठाउँ निजगढ बाहेक कुनै पनि ठाउँ छैन। यो किनभने फास्ट्याग त्यसैका लागि बनाइयो। यो निजगढ एयरपोर्ट बनेन भने फास्ट्यागको औचित्य पनि समाप्त हुन्छ। ठ्याक्क फास्ट्याग महेन्द्र राजमार्गमा पुग्छ, ठ्याक्कै चाहिँ तपाईँको निजगढ एयरपोर्टको गेट सुरु हुन्छ। यो काठमाडौँको एयरपोर्टको लागि जाम कम गर्नका लागि र अन्तर्राष्ट्रिय मान्यता बमोजिम राजधानीबाट एयरपोर्ट 1 घन्टा टाढा हुनुपर्छ। त्यो 1 घन्टा टाढाबाट चाहिँ मान्छे के हो भने प्लेन गाडी समाएर राजधानी आउँछन् भन्ने फर्मुलाले निजगढ एयरपोर्ट बनाइएको हो।
तर त्यहाँभित्र प्रशस्तै मात्रामा रुखहरू छन्, त्यसलाई बेच्ने
हो ठिक छ, हो अब ठिक छ। हामी जङ्गली युगमा जाने कि हामी विकासमा जाने? अहिलेको कानुन के छ भने एउटा रुख तपाईँले काट्नुभयो भने 5वटा रुख रोप्नुपर्छ, त्यो सरकारी जमिन हो। अर्को ठाउँमा व्यक्तिगत जमिन अधिग्रहण गरेर एयरपोर्ट बनाउन 50 वर्षको तपाईँको बजेटले पनि पुग्दैन। जग्गाको भाउ यति बढेको छ, मान्छेले बिना पैसा जग्गा दिँदैनन्। एउटा रुखको 5वटा रुख तिमीले रोप्यौ कि रोप्यौ न, हुर्कायौ कि हुर्कायौ न भनेर सर्वोच्च आयोगले अनुगमन गर्न सक्थ्यो। त्यति बाध्य के हुन्थ्यो भने महिना महिना दिनमा मेरा सर्वोच्च आयोगका कर्मचारी गएर तिमीले रुख रोप्यौ कि रोप्यौ न। यहाँ अहिले चाहिँ कस्तो छ भने रुख
त्यस्तो अवस्था होला र त्यस्तो अवस्था भए त सर्वोच्च अदालतको प्रधान न्यायाधीश लौ न मलाई न्याय देऊ भनेर कुर्न थालेको 4 महिना कुर्न आँट्यो।
अब त्यही समस्या त्यही छ। त्यसैले म के देख्छु भने यो निजगढ एयरपोर्ट अब फैसला पूर्ण आएको छैन, फैसला पूर्ण आएपछि स्वस्थ आलोचना गर्न पाइन्छ भनेर सर्वोच्च अदालतकै अरू विभिन्न मुद्दाका फैसलाले चर्चा गरेका छौँ, त्यसपछि चर्चा गरौँला। यो चाहिँ निजगढ एयरपोर्ट बन्द गर्नुपर्छ भन्ने मान्छेले नेपाललाई एयरलक गर्न खोजे,
सर्वोच्च अदालतले बन्द गर्नुपर्छ भन्यो, त्यसपछि अदालतले एयरलक गया हो।
एयरलक गरे हो त। तपाईँ हामीसित समुद्र छैन, ठुला एयरपोर्ट बनाएर संसारसँग सम्बन्ध स्थापित गर्नु हुँदैन, जङ्गली युगमा जानुपर्छ हामी। त्यहाँ फेरि कस्तो छ,
अनि अलिक परतिर त्यहीँनिर त्यो सिमरा एयरपोर्टलाई नि विस्तार गरे भइगयो।
सिमरायार पनि प्र्याक्टिकल छैन, त्यहाँबाट पनि ठ्याक्कै तपाईँको चाहिँ जे छ नि भारतको सिमाना थोरै छ, त्यहाँबाट 15 किलोमिटर, 15-20 किलोमिटर, 20 पनि छैन, 15 किलोमिटर छ। सबभन्दा तराईमा टाढा चाहिँ तपाईँको सिमाना भएको क्षेत्र भनेको निजगढै हो। निजगढमा चाहिँ 36 किलोमिटर टाढा चाहिन्छ अरे। ठुला प्लेनका लागि तपाईँको 26 नेटो के अरे नेटोकिल माइल भन्दो रहेछ।
खै ठिक छ, ती प्राविधिक विषय भए, मैले जान्न खोजेको चाहिँ
त्यो कारणले गर्दाखेरि मैले यसका विज्ञसितै कुरो गरेँ। विज्ञसितै कुरो गर्दाखेरि यो नेपालको जुन निजगढ एयरपोर्ट बनेन भने नेपालीको भाग्य खोसियो। त्यसमा पनि तपाईँको के हो भने तराईको भाग्य, झापादेखि लिएर अझ वीरगञ्ज जनकपुरको तराईको त यति राम्रो विकास हुन्थ्यो नि, तराई त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ हब बन्थ्यो नेपाल। त्यसैले जुन देशहरू नेपाललाई अन्तर्राष्ट्रिय सम्पर्क स्थापित नगरोस्, यो ल्यान्डलकमै बसोस्। र यसैमा जोड्छु बाबुराम भट्टराईको बिपा सम्झौता, जो मैले मुद्दा गरेर बदर गराएँ। त्यहाँ के लेखिदियो भने हाम्रो एयर स्पेस हामी प्रयोग गर्दैनौँ भनेर बाबुराम भट्टराईले भारतसँग सम्झौता गरेको छ। एयर स्पेस जुन हाम्रो एयर स्पेस छ नि, त्यसको अर्थ के हो त भन्दाखेरि नेपालमा एयर स्पेस प्रयोग गरेर अरू विदेशी संसारका चाहिँ तपाईँको राष्ट्रहरू आएर सम्बन्ध स्थापित गर्छन् भनेर हाम्रो नेपालको एयर स्पेस हामी प्रयोग गर्दैनौँ भनेर बाबुराम भट्टराईले सम्झौता गरे आज। त्यसमा कसैको चिन्ता छैन। त्यसैले निजगढीहरू भ्रष्टाचार गर्छन् होला, ल रुख काट्छन्, भ्रष्टाचार गर्छन्, त्यो म अन्यथा भन्दिनँ। तर कति रुख काटिए, कति क्युफिट आयो, कति रुपियाँमा बेचियो, कति पैसा सरकारी कोषमा जम्मा भयो, त्यो त हिसाब त निस्किन्छ होला नि। भोलि यो एयरपोर्ट बनिसकेपछि यो देशमा राम्रा मान्छेको हातमा शासन गयो भने नागरिक आयोग बनाएर त्यो रुखको छानबिन गर्छ, कति रुख थिए, कति काटियो, कतिमा बेचियो, त्यो पैसा के हो भने राज्य कोषमा आयो कि आएन। अब एकछिनलाई मानौँ रुख काट्दा भ्रष्टाचार गर्छन्, बनाउँदा भ्रष्टाचार गर्छन् भनेर एक्सिडेन्ट हुन्छ भनेर तपाईँ गाडी नचढ्ने। त्यसो भए त भ्रष्टाचार अहिले भइराखेकै छ नि, बजेट पनि बन्द गरिदेऊ न, बजेटले हाई भ्रष्टाचार गरिहाल्छन्। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, त्यसका लागि संरचना बनाउनुपर्छ। तर रुखको काट्छन्, रुख खाइदिन्छन्, बनाउँदा भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचार भएको कारणले एयरपोर्ट नबनाऊ
होइन, रुख पनि चाहिने भन्दा बढी मात्रामा 8000।
होइन, त्यसको समस्या रहेछ। 8000 किलो मैले भनाइयो भने रुखको विकल्प छ, जस्तो जमिनमा रोपे पनि सिमानामा लगेर रुख रोप्न सकिन्छ, खाली ठाउँमा रुख रोप्न सकिन्छ। एयरपोर्ट भनेको जुन ठाउँमा भयो त्यो ठाउँमा बनाउन सकिँदैन नि। हो, त्यो अनुगमन गरौँ न। रुख रोकेपछि रोप्यौ न। अहिले चाहिँ के छ भने मैले भनेको यी ठुल्ठुला चाहिँ तपाईँको रुख काटेर जुन संरचना बनाउने ठाउँमा कागजमा चाहिँ 1 को 5 रोपेको छ भन्ने देखिन्छ, तर वास्तवमा रुख रोप्दै रोप्दैनन्। त्यो अनुगमन गर्ने कर्मचारीले पैसा खाएर छोडिदिन्छ।
अब चाहिँ त्यसमा गर्नु पर्यो भन्ने।
अहिले धेरै ठाउँमा यो बढी बिजुलीको काममा भएको छ। बिजुली प्रोजेक्ट सञ्चालन गर्दा रुख काट्नुपर्छ, त्यो रुख काट्दाखेरि चाहिँ 1 को 5 रोप्नुपर्छ, 1 को 5 रोप्दा त बढी खर्च लाग्छ। त्यस बापत प्रधानमन्त्री, मन्त्री, वनका कर्मचारीलाई पैसा दिए त उसले सही गरिदिइहाल्छ, रुख रोपियो है भनेर। त्यो चाहिँ अनुगमन गरौँ न। तर हामी जङ्गली युगमा जानुपर्छ। काठमाडौँबाट 1 घन्टाको नजिकमा हुने फास्ट्यागबाट चाहिँ तपाईँको निजगढ पुग्ने र अन्तर्राष्ट्रिय एयरपोर्टको हब सेन्टर बनाउनुपर्छ। यो भयो भने चाहिँ तपाईँको अन्तर्राष्ट्रिय यो एयरलाइन्सहरूको एउटा सङ्गठन रहेछ। यति क्षेत्रफलमा ठुलो चाहिँ एयरपोर्ट बनाऊ भने त्यसलाई चाहिँ हामी ट्रान्जिट एयरपोर्टको रूपमा प्रयोग गर्न उसले स्वीकृति दिँदो रहेछ। यो निजगढ एयरपोर्ट बनेको भए पूर्व जाने, पश्चिम जाने संसारका प्लेन जसरी तपाईँको चाहिँ कतारको चाहिँ तपाईँको दोहा, कतारको कुन कुन चाहिँ दोहा, कुनै दोहा कतारको अर्को कुन एयरपोर्ट छ, संसारका 5-7 वटा ठाउँ मात्रै हब एयरपोर्ट छन् भन्नुहोस् न।
दोहा, हजुर,
तपाईँको बेलायतको, त्यो नेपालको हब हुन्थ्यो, तर नेपाललाई एयरलक गर्ने कारणले अब जानेर गरे नजानेर गरे, अब त्यो एयरपोर्ट बनाउनुपर्छ भन्ने मान्छेको राम्रो प्रतिनिधित्व भएन कानुन व्यवसायीको। मलाई पनि निजगढवासीले मलाई वकिल राखेका थिए, तर त्यो मुद्दाका बेलामा मलाई खबरै कसैले गरेन। खबर गरे भए म पनि बनाउनुपर्छ भनेर। त्यस्तै अर्को एकजना चन्द्रकान्त गेवाली, उनले त यो 9वटा एयरपोर्ट अनुसन्धान गर्दाखेरि त्यो चाहिँ यो कुन ठाउँमा हुन्छ भनेर सम्भाव्यता हेर्दा उनी त्यसका सदस्य रहेछन्। उनी के भन्छन् भने यहाँ बाहेक त विकल्पै छैन,
निजगढमा बाहेक।
निजगढ बाहेक कुनै ठाउँमा विकल्पै छैन। त्यस्ता विज्ञ ल्याउनु पर्यो नि त।
अब अहिले त विकल्प भएर पनि सम्भावना भएन होइन, किनभने अदालतले आदेश दिइसक्यो।
अब यस्तो छ, यसको सजिलो छ उपाय। अदालतको फैसलालाई कानुन बनाएर काट्न सकिन्छ। त्यसैले मैले यस्ता उदाहरण धेरै ठाउँमा बोली पनि सकेँ। पहिले 33 सालमा एउटा अंशबन्डाको मुद्दाको फैसला गर्यो सर्वोच्चले। पहिले चाहिँ व्यवहार प्रमाण दर्तातिर भोगको आधारमा अंशबन्डा भएको मानिन्थ्यो, तर कानुन चाहिँ कस्तो रहेछ भने अंशबन्डा पारिँदै हुनुपर्छ भन्ने कानुन रहेछ। 33 सालभन्दा अगाडि चाहिँ कानुन जस्तो भए पनि व्यवहार अनुसार अदालतले फैसला गर्यो। 33 सालमा एउटा कौशल्या देवी भन्नेको मुद्दामा फैसला के गर्यो भने कहाँ कानुनमा यो व्यवहार प्रमाणबाट अंशबन्डा भएको मानिन्छ त? अंशबन्डा हुनका लागि त के गर्नुपर्छ भने पासै गर्नुपर्छ भनेर फैसला आयो। फैसला आएपछि यत्तिकै च्या उम्रे जस्तो अंशबन्डाका मुद्दा उम्रे। सरकारले अंशबन्डाको महलको 30 नम्बरलाई संशोधन गरेर दर्ता तिरो भोग बिक्री व्यवहारका आधारमा जसले अंशबन्डा गरेर आफ्ना व्यवहार मिलाएका छन् भने अब बन्डापत्र पारित गर्नु पर्दैन है भनेर त्यो कौशल्या देवीको मुद्दाको फैसलालाई ऐनले काटिदियो।
अब त्यही कुरा यतापट्टि कसरी लागु हुन्छ त?
अब अहिले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न बनेको ऐन भनेर तपाईँ जारी गरिदिनुहोस्, सर्वोच्च आफको फैसला सटक्क काटिन्छ। त्यसो भए त नजिरलाई कानुनले काट्छ, अव्यवहारिक नजिर हुन सक्छ, जिम्मा त राज्यको हो नि यो काम त।
अदालतले नजिर एउटा स्थापना गर्दा गर्दै
अदालतले गरेको फैसला अव्यवहारिक भयो, त्यसो भए त अदालतै राज्य चलाइदिए भइगयो नि त।
अब राज्य प्रधानमन्त्री कसले नियुक्त गरौँ पनि भन्छ नि त।
विकास गरौँ, अब त परिणाम त भोग्दैछौँ नि त हामीले परिणाम त भोग्दैछौँ। मैले त भने 47 सालको संविधान पनि अदालतका कारणले सिद्ध्यायो। चुनावमा जान्छु भन्दा चुनावमा जान नदिएर यो जुन भाँडभैलो गरियो नि, यसको परिणाम त यही हो। अहिले भाँडभैलो देखिया छ। र जाँचमा तपाईँले यो एयरपोर्ट बन्नुपर्छ। म धेरै यो सरकारको आलोचक हुँ, हरेक काममा म आलोचना गर्छु, तर म के भन्छु भने निजगढ एयरपोर्ट बन्ने विषयमा कानुनी कसैलाई सल्लाह आवश्यक पर्छ भने त्यो सल्लाह दिन म तयार छु, तर यो वास्तवमा बनाउने गरी काम गर है, जनतालाई झुक्याउने गरी यो फेरि तपाईँको चाहिँ मेलम्ची आयोजना नहोस्। यो अर्को खतरा के बढेको छ भने सेनाले फास्ट्याग बनाउन स्लो गरिराखेको छ। यो चाहिँ खोकनामा एउटा समस्या आइराखेको छ। यो पनि यो चाहिँ तपाईँको फास्ट्याग बन्न नदिने प्रयोजनका मान्छे त्यसमा प्रयोग भएका छन्। हामी सडक केही मान्छे त्यहाँ छन्, त्यो पनि समस्या सरकारले समाधान गर्न सक्छ।
स्थानीयवासी कि परिचालित त्यसो भए
के हो समस्या? स्थानीय मान्छेको गुनासो के हो, मुआवजाको गुनासो के हो, त्यो समस्या समाधान गर्नुपर्छ।
मुआब्जाका कुराहरू आइरहेछ त त्यसमा त।
तर ती 3 वर्ष एउटा समस्या समाधान गर्न सक्दैन भने यिनीहरूले हामी नेपालीलाई कहाँ पुर्याउँछन् त हेर्नुहोस् त। त्यसैले म के देख्छु भने यो नेपालमा विकास गर्ने कुरा आउने बित्तिकै यी मान्छे परिचालन जुन जुन खालका मान्छे हुन्छन्, र यही भन्नुहोस् न, यही फास्ट्र्याकै मुद्दा, यो निजगढ एयरपोर्टको मुद्दामा पहिले एकजना के शर्मा वकिल साहेबले एउटा मुद्दा हालेका छन्, त्यहाँ आदेश भएन। अनि एकजना के हजुरी मैया पाण्डे भन्ने चाहिँ आइन्, उनको मुद्दामा चाहिँ फ्याट्टै अन्तरिम आदेश भयो। के हो यो? यो हामी यो देशभित्रबाट त भएको छैन कि बाहिरबाट भयो?
कानुनको त सबै तपाईँलाई थाहा हुन्छ।
त्यसैले यो कुरो व्यापक रूपमा छलफल गर्नुपर्छ, अदालतले कानुनका कुरा हेर्नुपर्छ। तर के हो भने जम्मै शासनै राज्य नै अदालतले चलाइदिने हुँदाखेरि चाहिँ परिणाम के हुन्छ भने भोलि जम्मै खारिज गर्दै भइगयो नि त। अब प्रधानमन्त्रीको काम प्रधान न्यायाधीशलाई दिउँ, अरू मन्त्रीको काम न्यायाधीशलाई दिउँ, फैसला पनि गरौँ, राज्य पनि चलाउँ, कहाँ एयरपोर्ट बनाउने पनि अदालतले तोकिदियोस्, कहाँ फास्ट्र्याक बनाउने त्यो पनि अदालतले तोकिदियोस्। हामी मेलम्चीमा चाहिँ आदेश दिन सक्दैनौँ। मेलम्चीमा भ्रष्टाचार गरे भनेर तपाईँ 58 सालमा राजाको प्रत्यक्ष शासनमा शेरबहादुर प्रकाश मानिस मैले ल्याएर थुनेको थियो। त्यहाँ कारवाही गर्दै थुनिएको ठिक भनेर ती मान्छेलाई कारवाही गरे भए त पानी खान पाउनुहुन्थ्यो नि, हामी पाउँथ्यौँ। लोकतन्त्रका नाममा राजाले कहाँ यसो गर्न पाइन्छ, शाही आयोग गठन गर्न पाइँदैन भनेर फैसला भयो, जसको परिणाम अहिले मेलम्ची पानी एक महिना खान्यौँ भोटका लागिसम्म, भोट हाल्न पाउँदा पानी घुस खुवाए, भोट बन्द भएपछि अहिले बन्द भयो। अब कहिले आउँछ मेलम्चीको पानी थाहा छैन। यसमा हुँदा पनि नेपाली जनता जुन चुप लाग्छन्, म के देख्छु भने हामीमा समस्या छ।
जनतामा
फोहोर हुँदा पनि चुप लाग्छौँ, भ्रष्टाचार हुँदा पनि चुप लाग्छौँ, पानी खान नपाउँदा पनि चलाउँछौँ, चुप छन्।
यहाँ कति दिनदेखि फोहोर उठेको छैन, काठमाडौँवासी पनि चुप छन्। अथवा
तपाईँको ललिता निवास खाने मान्छे प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ, इन्सेल खाने मान्छे यो देशको सबभन्दा ठुलो महान नेता भनेको छ, भ्रष्टाचारीलाई भोट हाल्छ। ए देश जोगाउने मान्छे कता छन् खोज्दैन। त्यसैले हामी के छौँ भने हामी जनतामा समस्या छ, जनता हत्यारा खोज्छ, भ्रष्टाचारी खोज्छ, होइन होइन, सिस्टममा समस्या हो।
जनतामा समस्या कि हाम्रो नेताहरूको प्रवृत्तिमा समस्या हो?
हामी जनतामा समस्या। जनता हेर्नुहोस् त एकछिनलाई, संसारमा मान्छे मार्ने मान्छे नेता हुन सक्छ? सक्दैन।
मान्छे मार्ने प्रसङ्गमा तपाईँ
17,000 मारेको त प्रमाणित छ नि,
त्यो 5000को जिम्मा ल्याएको छ नि। यो प्रसङ्गमा एउटा प्रश्न तपाईँले अघि पनि उठाउनु भएको थियो, यो पण्डित नारायण प्रसाद पोखरेल हुन त तपाईँहरूको पार्टीले औपचारिक रूपमा हिन्दू धर्मको एजेन्डा अगाडि पनि सारिरहेको छ।
5,000 पनि छ नि त। हो,
प्रचण्डले पण्डित नारायण प्रसाद पोखरेललाई, प्रचण्डले भन्दा पनि माओवादी पार्टीले मार्यो त्यति बेला हिन्दू धर्मको प्रवर्धनमा चाहिँ मुख्य रूपमा देखाएर। अब अहिले चाहिँ दिनबन्धु पोखरेलकोसँग प्रचण्डले टिका लगाए, यो के हो?
यो राम्रो कुरो हो। यो बाउ मार्ने छोरालाई टिको लाउने गजब छ। हामी त्यसलाई पनि ताली बजाउने। यी छोरो टिको लाउन लगाइदिने कस्ता मान्छे हुन्, हत्यारालाई, बाउको हत्यारालाई टिका लगाइदिने, प्रमाणित हत्यारा है, फेरि साबिती हत्यारा। यो त के हो भने जे आयो त्यसैको जय भन्ने कुरो रहेछ यो। हेर्नुहोस् त, अब तपाईँ लीलामणिको कुरो लान्छु म। यो एमसिसी किन पास भयो भन्दा लीलामणि के भन्छन् भने, पोखरेल माओवादीका स्थायी समितिका सदस्य, एमसिसी पास गरेन भने प्रचण्डलाई हेगमा लगेर कारवाही गर्ने भयो अमेरिकाले। अनि के गर्ने भयो? शान्ति सम्झौता भङ्ग हुने भयो। बाध्य भएर हामी एमसिसी पास गर्न बाध्य भयौँ। यो जुन जुन हेगमा जाने छ नि, भोलि यही कुरो भनेर यो देश सिक्किम हुन्छ। प्रचण्ड के भन्छन्? अमेरिकाले मलाई लगेर हेग लगेर ट्रायल गर्ने भयो, म त बाध्य भएर सिक्किम बनाउने बाध्य भएँ। गठबन्धन त्यसैको हो।
हेग गयो भने पनि म जित हासिल गरेर आउँछु भनेर
जाउँ न त, जाउँ न त, किन भागेर हिँड्ने? गठबन्धन बनाएको केही हेग जान बच्नका लागि हो नि। एमसिसी पास गरेको हो त्यतिखेर, ल म हेग जान तयार छु तर एमसिसी पास गर्दिनँ, यो देशमा ऐद भने भए हामी पनि ताली बजाउँथ्यौँ। प्रचण्डलाई हेग लानु हुँदैन हामी पनि भन्थ्यौँ। र यो चाहिँ जुन प्रचण्डको 17,000 मान्छे मार्नेको जुन अभियोग छ नि, यसले त यो देशलाई सिक्किम बनाउने हो। उनीहरू प्रश्न भन्छन्, हेग जानुभन्दा त सिक्किम बनाउनु राम्रो भयो भनेर। भोलि तपाईँ सुत्दाखेरि नेपाली भएर सुतेको हुनुहुन्छ, बिहान उठ्दाखेरि तपाईँको नागरिकता समाप्त भइसकेको हुन्छ। त्यस आइरहेको छ त।
त्यस्तो परिस्थिति आउँछ र
तपाईँ यही भन्नुहोस् न, अहिले तपाईँको के भने प्रचण्डले गठबन्धनको गुप्त उद्देश्य छ, छुट्टै उद्देश्य छ,
गठबन्धनै तोडफोड होला जस्तो भइसक्यो छ।
छुट्टै उद्देश्य छ। हेर्नुहोस् है, गिरिजाप्रसाद के भन्थे? यसको ग्रान्ड डिजाइन भन्थे। के हो त ग्रान्ड डिजाइन?
दरबार हत्याकाण्डको
होइन, उनले ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्थे शब्द।
शब्द।
के हो त ग्रान्ड डिजाइन भने? यही रहेछ नि त ग्रान्ड डिजाइन। अब प्रचण्डको गुप्त उद्देश्य हाम्रो छ, छुट्टै उद्देश्य छ गठबन्धनको। त्यो उद्देश्य सिक्किम त होइन, त्यो उद्देश्य युक्रेन त होइन, त्यो उद्देश्य अफगानिस्तान त होइन। त्यसैले म के भन्छु भने हामी नेपाली जनता तिते करेला रोप्छौँ, आँप फलेन माल्द, आँप खान पाइएन भनेर आँपको गुनासो गर्छौँ। र म के देख्छु भने समस्या हाम्रा नेपाली जनतामा छ।
ललिता निवासको 143 रोपनी जग्गा खाने माधव नेपालको पार्टीलाई जुन जनताले भोट हाल्छ त्यो माधव नेपाल जत्तिकै दोषी त्यो जनता हो। थाहा छैन? 143 रोपनी जग्गा खाएको त्यस्तो पार्टीलाई किन भोट हाल्छ? हाइज्याक गरेर भोट हाल्छ। प्रचण्डले 17,000 मारे मारे नि, प्रचण्डका पार्टीलाई भोट हाल्ने मान्छे जम्मै जिम्मेवार छन् यसका लागि।
यो घटनाक्रमको लागि?
होइन, त्यो 17,000 मान्छे मार्नका लागि। हत्यारालाई तपाईँको भोट मागेर भोट हालेर राजनीति नेता बनाउने के गर्छ त्यसले? मान्छे मार्छ, विकास गर्छ, काठमाडौँको फोहोर फाल्छ।
यो अन्तिममा छौँ। अब अन्तिममा यो तपाईँले व्यवस्थामाथि पटक पटक प्रश्न उठाइराख्नु भएको अनि फेरि प्रचण्डले चाहिँ हामी संसदमा छौँ, हामी संसदवादी होइनौँ भनेका छन्।
त्यसैले
भनेपछि त यो व्यवस्था अब
होइन, त्यो त सिधै हो नि। प्रचण्डले केही समय अगाडि हामी संसदमा छौँ, संसदवादी होइनौँ, उनी यो देशलाई भाँडबैलो गरेर असफल राष्ट्र बनाएर कब्जा गर्ने योजनामा छन्। यो संविधान यिनको भर्याङ मात्रै हो। कब्जा गरेर कहाँ पुर्याइदिन्छन् भने सिक्किममा पुर्याइदिन्छन् यिनले। यिनको गन्तव्य सिक्किम हो, आएकै त्यहीँबाट हुने नि। यिनका जो नाता गोता छोरी ज्वाइँ जम्मै तपाईँको चाहिँ भारतमा छन्, यिनको सम्धि पनि भारतमै छन् प्रचण्डको।
प्रचण्डको।
त्यसैले यिनका ज्वाइँ जम्मै भारतीय हुन्। त्यसैले यो त के हो भने काङ्ग्रेस र एमाले को बेखुबीको कारणले यो परिणाम भोग्दैछौँ हामी। र प्रचण्डको भन्नु न सामान्य एउटा ब्याक बेन्चर, चितवनको कृषि कलेजमा पढेको त्यो मान्छेको ठुलो विलक्षण योग्यता भएर आएको होइन नि। यो त कसैको तपाईँको प्यादा र हो। यो हिजो जसरी लेन्डु दोर्जे प्यादा थियो, लेन्डु दोर्जेले देश सिद्ध्याइदियो, लगेर चाहिँ तपाईँको गुफामा मर्नु पर्यो, यो पनि भारतको प्यादा हो। त्यसैले यो व्यवस्थामा हुन्जेली त सिक्किम भएन। अब सिक्किम बनाउनका लागि यी गन्तव्यमा छन् र यिनका कार्यकर्ता भन्न थाले अरे। अब हामी त यो कब्जा गर्ने हो, पहिले ध्वस्त गर्ने। र प्रचण्डको सिद्धान्त के हो भने ढाडमा चढ्ने टाउकामा हिर्काउने,
त्यसो भए अब माओवादी कब्जामय हुने भयो देश।
कब्जामय बाटोतिर जाँदैछ। अनि त्यसपछि थाहा पाउँछन् यी विदेशीले, भारतले, अनि काङ्ग्रेस र कम्युनिस्ट एमाले र उसले चाहिँ काङ्ग्रेसले, त्यसपछि मात्रै नेपाली जनताले अनि लात हानेर माओवादीले गोज्छ, त्यसपछि अनि फेरि माओवादीलाई भोट हाल्छन्। त्यसैले समस्या हाम्रो जनतामा छ।
हजुर,
हाम्रा आफ्ना कुरा, असन्तुष्टिका कुरा हामी व्यक्त गर्दैनौँ, हामी चाकडीमा हिँड्छौँ, आफ्नो स्वार्थमा हिँड्छौँ, देशको स्वार्थतर्फ जब ध्यान दिँदैन भने हामीले दुःख नपाए, यो देशले दुःख नपाए कसले दुःख पाउँछ? जुन देशमा
त्यसो भए जनताले यो व्यवस्था परिवर्तन नभएसम्म सुख नपाउने भयो तपाईँको।
नपाउँछ त हेरिहाले त स्वर्ग भइदिया भए, प्रचण्डले सिङ्गापुर बनाइदिया भए ऊ त्यहाँ फोटो राख्ने, बिहानै पछि अगरबत्ती लाएर सिङ्गापुर बनाइदिने महान नेताको फोटो भनेर एक एकवटा लड्डु पनि चढाइदिने। यो काम शेरबहादुरले गरे भए पनि हुन्थ्यो, यो काम शेरबहादुरकी श्रीमतीले गरे भए पनि हुन्थ्यो, यो काम गगन थापाले गरिदिया भए पनि हुन्थ्यो, यो काम केपीले गरिदिएको भए पनि हुन्थ्यो, यो काम कमल थापाले गरिदिया भए पनि।
अब तपाईँको भनाइअनुसार अहिले निजगढ विमानस्थल बनाउने दिशामा पनि भारतको हात देखियो र अन्य यो समग्र गतिविधि सिक्किम बनाउने दिशामा देखियो। अहिले प्रधानमन्त्री पत्नी भारत भ्रमणमै हुनुहुन्छ,
त्यो त सिधै सिधै छ। अब त्यो त त्यसैका लागि हो नि त। हजुर तपाईँको नागरिकता दिन्छु, केही समय मेरो लोग्नेलाई प्रधानमन्त्री बक्सियोस्। हिजोको नारायण हिटीको अदाकार हामीहरूले लगेर दिल्लीमा पुर्यायौँ।
उपचार गराउन गएको रे।
यहाँका डाक्टर के नजान्ने डाक्टर छन्? विदेशमा उपचार गर्नुभन्दा अगाडि यहाँको मेडिकल बोर्डबाट सिफारिस गर्नुपर्छ, यो उपचार नेपालमा हुँदैन भनेर। यो त के हो भने उपचारका नाममा राजधानी हो। यो त अहिले प्रान्तको रूपमा छ यो देश। बिहारभन्दा धेरै तल पुर्याइसके। बिहार आफ्नो बरु एयरपोर्ट बनाउन सक्षम छ, कहाँ कसैलाई सोध्नु पर्दैन। उसको ठाउँमा एयरपोर्ट बनाउन चाहिँ कसैलाई सोध्नु, हाम्रोमा एयरपोर्ट बनाउन चाहिँ अनि 50वटा बखेडा लाएर अनि चाहिँ के हो भने नेपालीको भविष्य अन्धकार बनाइदिने। अब इतिहासले मूल्याङ्कन गर्ला। त्यसैले म के भन्छु भने यो हामी लहै लहैमा किन हिँड्दैछौँ? हामी नेपालीसँग किन विवेक छैन? गु र गोबर हामी किन छुट्याउन सक्दैनौँ? गु र गोबरलाई एकै ठाउँमा राखेर लिपपोत गर्न थालेपछि के हुन्छ हालत? गुलाई गुको हैसियत दिनु पऱ्यो, गोबरलाई गोबरको हैसियत दिनु पऱ्यो। त्यसैले हामी नेपाली जनतासँग गु र गोबर छुट्याउने हैसियत छैन। अहिलेसम्मको हामीहरूले दुःख पाएको परिणाम योभन्दा थप दुःख पाउने परिस्थिति सिर्जना हुँदैछ। अब त्यसबाट सबै नेपाली 3 करोड नेपालीको सद्बुद्धि आओस्। विदेशमा गएका मान्छेको चाहिँ सद्बुद्धि छ, फेरि खुब चिन्ता गर्छन्, तर हाम्रा यहाँ बसेका मान्छे चाहिँ सानो स्वार्थ, सानो सिफारिस, सानो छोरालाई जागिरका लागि देशको इच्छालाई तिलाञ्जली दिएर हत्याराका पछाडि हिँडेको छ, हाइज्याकरका पार्टी ठुलो भनेको छ, ललिता निवास खानेलाई भनेको छ, राम राम भ्रष्टाचारी बाहेक कोही पनि छैन, त्यसैको जय भन्दैछ।
नेपालमा भएकालाई चाहिँ मतलब भएन।
भनेपछि हामी नेपालीको उन्नति हुन्छ? हुँदैन उन्नति। त्यसैले म त के देख्छु भने म त एकदम निराशाको अवस्थामा अब यो नेपाली जनतालाई राम्रो भन्नुभन्दा यसलाई चाहिँ नराम्रो भन्दा राम्रो हुन्छ कि, मान्छे मार्न थालेपछि समर्थन गर्छ कि, यो देश सिक्किम बनाइदिनुपर्छ भने चाहिँ समर्थन गर्न आउँछ कि, भ्रष्टाचार गर्नुपर्छ भन्दा पनि मान्छे आउँछ कि, भ्रष्टाचार गर्नु परेपछि त खान पाइन्छ नि, आउला नि त।
होइन, अब देश सिक्किम बनाउँछु भनेर अथवा देशलाई सिक्किम बनाउँछु भनेर अथवा भ्रष्टाचार यो के अरे भ्रष्टाचार अथवा यही मान्छे मार्ने जे भन्नुभयो गलत काम, त्यो गरेर तपाईँलाई समर्थनै प्राप्त भयो भने नि के अर्थ?
म चाहिँ बडा निराशाजनक अवस्थामा म चाहिँ पुगेको छु। त्यही देख्छु। जनता भन्नुहोस् न कस्तो समस्या रहेछ भने समाजमा जे बिक्छ व्यापारीले त्यही पसल खोल्छ। एउटा काहीँ बजारमा मान्छेले सडकको छेउमा रक्सी पसल खोलो, अर्को मान्छेले होइन यो रक्सी खाँदाखेरि मान्छेको स्वास्थ्य राम्रो हुँदैन, दुध चाहिँ खाए राम्रो हुन्छ भनेर दुध पसल खोलो।
हजुर,
जनता कोही पनि दुध पसल दुधमा खाना आउँदैन। दुधमा खाना आयो भने चाहिँ यो शुद्ध हो कि होइन, पानी हालेको छ कि छैन भनेर 50वटा खोट निकाल्छ। भट्टी पसलमा गएर शुद्ध होस् नहोस्, भाउ यति घटाउँदा पनि घटाउँदैन, युरियाको होस् कि जे होस्, पटापट रक्सी खान्छ। अब त्यो दुध पसलवाला अब विकल्प के भयो उसको पछाडि भने कि भट्टी पसल खोल्ने, दुध पसल त बन्द गरिदिनु पर्यो अब, किनभने दुध बिक्दैन, भट्टी रक्सी बिक्छ। त्यसैले हामी जनतामा अब दुध खाने कि रक्सी खाने प्रश्न त्यसैमा आयो। रक्सी बिक्छ, रक्सी बिक्छ, रक्सी नै खान्छ भने अब दुध पसल बन्द गरिदिनु पर्यो मैले चाहिँ, किन कोही किन खानै तयार छैन।
जनताले आफैले छान्नु पर्यो।
राम्रो गर्छु, देश बेच्नु हुँदैन, विदेशीलाई नागरिकता दिएर अल्पमत परेर नेपाललाई सिक्किम बनाउनु हुँदैन, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ, नेपालीको रोजगार हक नेपालीलाई पनि हुनुपर्छ भन्ने हामी यहीँ छौँ। प्रमाणित है, कसैले नक्कली कुरो गरेका छैन। एक दुईजना मान्छे मारेर आएको चाहिँ तपाईँको विप्लव कहाँ आएर सेल्फी खिच्छन्। मलाई एउटा मजदुरले आएर भनेको छैन तपाईँको कारणले गर्दा मैले नेपालमा मजदुरी पाएँ, कोही भन्दैन। अनि यो देशमा के दुधको पसल खोलेर बेकुब हुने त? अब व्यापार गर्न मन लागे भट्टी पसलतिर जानु पऱ्यो, भारततिर गएर बन्दुक बोकेर आउनु पऱ्यो, भारतसित सम्झौता गर्नु पऱ्यो, सिक्किम बनाइदिन्छु।
तपाईँलाई त्यसो भए अहिले दिक्क लाग्यो राजनीतिक।
यो वास्तवमा यो नेपाली जनता वास्तवमा यो सतीले सरापेकै देश हो। यो वास्तवमा नि नेपाली जनताले देश र जनताको हित गर्छु भन्ने मान्छेलाई कसैले पनि स्वीकार गर्दैन। यसलाई अहित गर्छु, भ्रष्टाचारीलाई भ्रष्टाचार गर्छु, तँलाई रक्सी खुवाउँछु, मान्छे मार्छु भन्यो भने चाहिँ पछाडि लाग्छ, डाबट हानिदिन्छ। त्यसैले नेपाली जनतामा यो जबसम्म विवेक पलाउँदैन, मलाई चाहिँ के हो भने अब यो नेपाली र नेपाल र नेपालीको उन्नति होला भन्ने पक्षमा चाहिँ म छैन, किनभने जनतै त्यो मान्यतामा छैन।
अब त्यसो हो भने तपाईँहरूको पार्टी चाहिँ के हुन्छ त?
हाम्रो पार्टी त चलिरहेको छ
होइन, अब विरक्त मान्नुभयो नि तपाईँले पनि।
होइन, विरक्त एक दिन त फिर्केला नि त, विवेक फिर्केला नि त, सधैँ त बुद्धिमा बिर्को नलाग्ला नि त। अहिले अलिकति सङ्केत देखियो, यो 4-5वटा ठाउँमा स्वतन्त्र आए, केही बुद्धिजीवी केही स्वतन्त्र मान्छे निस्किराखेका छन्।
अब यता सङ्घमा पनि लड्ने भन्ने कुराहरू आएको छ।
अब यी एक अब त्यो पनि त्यो सकारात्मक हो, तर सँगसँगै के हो भने एक्लै काहीँ पुगिँदैन, त्यसलाई एउटा सङ्गठित ढाँचामा दिउँ, राम्रो खोजौँ न मान्छे। तपाईँ ज्यानमारा मात्रै खोज्ने, हाइज्याकर मात्रै खोज्ने, भ्रष्टाचारी मात्रै खोज्ने रे राम्रो मान्छे देशको हित गर्ने मान्छे पनि यहाँ छन्। ती मान्छे कहाँ छन् भनेर कोही मान्छे खोज्न आयो, तर अलिकति सङ्केत अब अलिअलि मान्छे सम्पर्क गर्न थालेका, आउन थालेका, तपाईँ हामी एक हौँ भन्ने पनि मान्छेले आएका कारणले अलिकति बादलमा कालो चाहिँ तपाईँको चाहिँ चाँदीको घेरा हुन्छ भन्ने अलिअलि त्यस्तो सङ्केत देखिएको छ, देखा परेको छ।
देखा परेको छ। आगामी दिनमा त्यसो भए नतिजा आउँछ।
अब नआई त विकल्पै भएन नि। अब विकल्प अब अन्तिममा जहाँ गन्तव्य पुगेर बाटो अन्त्य भएपछि त फिर्किनु पर्यो नि, झुक्याउनु त खोज्छन् अझ।
त्यसो भए त्यो फिर्किने दिशामा हामी पुगेका छौँ।
अब त्यो ठिक छ, अब हेर्दै जाउँ, अब बिक्दै बिकेन। अघि मैले भने दुध पसलको उदाहरण, जसले दुध खानै आउँदैन अब के गर्ने त?
बिक्दै बिकेन भने बन्द गरिदिने दुध पसल।
हामी रक्सी खुवाएर रक्सी पसल खोलेर जनताको स्वास्थ्य बिगार्नेमा छैनौँ। अब बन्द गरिदिने, दुध कोही किन्नै आउँदैनन् भने दुध पसल बन्द गरिदिनुपर्छ। होइन हामी दुध पसल किन्न आउँछौँ, हामी दुध खान्छौँ भन्ने हो भने हामी तयार छौँ।
अब यो पार्टी चाहिँ के गर्ने त?
तर के हो भने अहिले चलिरहेको छ पार्टी त,
अनि दुध पसल बन्द गर्ने
हेरौँ न त, अलिक कम कम व्यापार गरौँला नि त। हामी 50 लिटर दुध बेच्ने योजना बनाएका थियौँ, अहिले 2 लिटर राखौँला। कोही डाक्टरले रक्सी नखा भनेर भने मान्छे त दुध खान आउला नि, 2 जना आउला, 5 जना आउला, तर अपेक्षा चाहिँ हामी लाखौँ आउला भनेर, किनभने दुध खाँदा त कसैको स्वास्थ्य बिग्रिँदैन भनेर हामीहरूले दुध पसल खोल्यौँ।
गर्ने,
लाइन लागेको छ भट्टी पसलमा, अनि एक दुईवटा जो डाक्टरले प्रतिबन्ध लगाएको हुन्छ नि, त रक्सी चाहिँ नखाए, रक्सी खाएपछि मर्छस् भनेको छ भने एक दुईजना त आउला नि, 1 लिटर त बिग्ला नि। हामी 1 लिटरको पसल चलाउँछौँ।
जेसुकै भए पनि हुन्छ।
पसल रोकिँदैन, तर सयौँ लिटर दुध बिक्ला भन्ने अपेक्षा जुन हामीले गरेका थियो त्यो दुध बिक्ने रहेछ
त्यसमा पनि नेतृत्व बदल्दा अथवा यो सिस्टम, त्यो भित्रको सिस्टम बदल्दा आउँछ कि
होइन। मतलब मभन्दा योग्य आयो भने म छोड्न तयार छु, योग्य त देख्नु पऱ्यो नि त। तर दुध पसलमा दुध बेच्छु भनेर त्यो अर्को चाहिँ तपाईँको भट्टी पसलेको चाहिँ तपाईँको योग्यता भएको मान्छे आयो भने त म दुध पसल त त्यसलाई छोड्नेवाला छैन। त्यो दुध पसल छोड्यो भने त्यहाँ पनि भट्टी पसल खुल्छ भोलि।
बरु बन्द गरिदिने, बरु बन्द गरिदिने
बन्द पनि नगर्ने, सानो स्केलमा चलाइरहने, जतिखेर मान्छेले प्रचार गर्ने, ए दुध खाऊ है रक्सी नखाऊ, दुध खुवाउँदा चाहिँ स्वास्थ्य आउँछ, एक दिन त बुद्धि फिर्केला नि, अलिअलि फिर्केको देखिन्छ।
भनिराख्ने जे होला।
अब हामी चाहिँ आशा, अब बुद्धि फिर्केला, हाम्रो दुध पसलमा आउलान्, रक्सी पसलमा नजालान् भन्ने अपेक्षा छ हाम्रो चाहिँ।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल तपाईँलाई पनि धन्यवाद।